A box contains 4 white and 8 black balls of same shape and size. 2 balls are drawn at random one after another with replacement. Number A, if A and B are two independent events, write the multiplication law of probability. Number B, show the probability of all the possible outcomes in a tree diagram. Number C, find the probability of getting both balls of same color. Number D, is the probability of getting same colored balls and different colored balls are comparable? Give reason. अब क्वेसन नम्बर ए मा हामीलाई सोधिएको छ, if A and B are two independent events, write the multiplication law of probability भनेर। र according to multiplication law of probability for two independent events के हुन्छ त? P A intersection B equals to P A into PB हुन्छ। यो नै प्रोबेबिलिटी को मल्टिप्लिकेसन ल हो। अब क्वेसन नम्बर बी मा हामीलाई भनिएको छ, show the probability of all the possible outcomes in a T diagram. फेरि हामी क्वेसनमा दिएको कन्डिसन पढौँ त। A box contains 4 white and 8 black balls of same size and shape. 2 balls are drawn at random one after another with replacement भनेको छ। That means एकपछि अर्को बल निकालियो बट विथ रिप्लेसमेन्ट भनेको चाहिँ एउटा बल निकाल्ने र फेरि बक्समा हाल्ने। अब यसको पोसिबल आउटकम्सहरू हामीले ट्री डायग्राममा देखाउनका लागि चाहिँ व्हाइट बल र ब्ल्याक बलको लागि चाहिँ डिफ्रेन्ट नोटेसन युज गर्छौँ। हामी व्हाइट बलको लागि चाहिँ डब्लु युज गरौँ र ब्ल्याक बलको लागि चाहिँ बी युज गरौँ र यसलाई यहाँ हामी लेखौँ। Let W denotes white balls and B denotes black balls. अब चाहिँ यसलाई ट्री डायग्राममा देखाउनको लागि रिप्रेजेन्टेसन इन ट्री डायग्राम भनौँ। यो चाहिँ हामी तल गएर देखाउँछौँ। यसको लागि चाहिँ हामीले यस्तो ट्री बनाउनु पर्छ। यो चाहिँ ट्री म सर यसरी बनाएर देखाउँछु र यहाँ हामी के के कुराहरू फिल अप गर्छौँ त्यो पनि लेखेर देखाउँछौँ। यसरी हामीले फर्स्ट सर्कल बनायौँ र फर्स्ट सर्कलमा चाहिँ हामी के लेख्छौँ त भन्दाखेरि क्वेसनमा दिएको नम्बर अफ बल्सहरू लेख्छौँ है। हामीलाई क्वेसनमा नम्बर अफ बल्सहरू के के दिएको छ त? नम्बर अफ व्हाइट बल चाहिँ हामीलाई क्वेसनमा 4वटा भनेर दिएको छ। त्यो यहाँ खुलाइदिउँ त। पहिला नम्बर अफ व्हाइट बल्स र नम्बर अफ ब्ल्याक बल पनि खुलायौँ भने हामीलाई सजिलो हुन्छ। नम्बर अफ व्हाइट बल्स 4 छ। फेरि नम्बर अफ ब्ल्याक बल्स चाहिँ 8 छ। त्यो चाहिँ हामीले लेखिराख्यौँ। अब यो चाहिँ हामी ट्रीमा देखाउँ। सो व्हाइट बललाई डब्लु युज गरेको भएर डब्लु इक्वल्स टु 4 लेखौँ। ब्ल्याक बलको लागि हामीले नोटेसन बी युज गरेको छौँ। सो ब्ल्याक बलको नम्बर 8 यहाँ लेखौँ। अब यसरी हामीले बलहरू ड्र गर्दाखेरि यहाँ हामीसँग दुईवटा चान्सेस हुन्छ, कि त एउटा बल व्हाइट आउँछ कि त ब्ल्याक आउँछ। अब व्हाइट बल आउने प्रोबेबिलिटीलाई हामी PW र ब्ल्याक बल आउने प्रोबेबिलिटीलाई हामी PB suppose गर्यौँ भने हामीले फर्स्टचोटि ड्र गर्दाखेरि चाहिँ आउने प्रोबेबिलिटीलाई, व्हाइट बल आउने प्रोबेबिलिटीलाई चाहिँ P1W भनेर सपोज गरौँ र फर्स्टचोटि ड्र गर्दाखेरि ब्ल्याक बल आउने प्रोबेबिलिटीलाई चाहिँ P1B भनेर सपोज गरौँ। अब यहाँ हेरौँ त, नम्बर अफ व्हाइट बल भनेको 4 छ अनि टोटल नम्बर अफ बल भनेको त यो 8 प्लस 4 12 हो। त्यही भएर फर्स्ट ड्रमा व्हाइट बल आउने प्रोभाबिलिटी 4/12 हुन्छ, जुन चाहिँ हामी ट्री बनाउँदा यसरी लेख्छौँ। अब यस्तै गरी फर्स्ट ड्रमा ब्ल्याक बल आउने प्रोभाबिलिटी के हुन्छ त? नम्बर अफ ब्ल्याक बल भनेको 8 छ, यहाँ दुइटै ठाउँमा हामीले लेखेको छौँ, र नम्बर अफ टोटल बल्स चाहिँ 8 प्लस 4 12 भएको भएर 8/12 चाहिँ ब्ल्याक बलको प्रोभाबिलिटी हुन्छ। अब हामीले यहाँ चाहिँ दुईवटा प्रोभाबिलिटी कन्सिडर गऱ्यौँ। एकपटक ड्र गर्दाखेरि कि त व्हाइट बल आउने प्रोभाबिलिटी कि त ब्ल्याक बल आउने प्रोभाबिलिटी, जुन हामी ट्री डायग्राममा यसरी देखायौँ। अब हामीलाई त यहाँ एकचोटि मात्रै बल ड्र गर्ने होइन, दुईचोटि ड्र गर्ने भनेर भनिएको छ। त्यो पनि कसरी त? विथ रिप्लेसमेन्ट भनेर भनिएको छ। विथ रिप्लेसमेन्ट भनेको के हो त भन्दाखेरि यो फर्स्टचोटि बल ड्र गर्दा जुन बल आयो त्यो बललाई चाहिँ फेरि बक्समै फिर्ता राखिदिने रे। यदि व्हाइट आए पनि राखिदिने र ब्ल्याक आए पनि राख्ने भनेपछि चाहिँ यहाँ फेरि के हुन्छ त, यो सेकेन्ड ड्रको लागि चाहिँ यहाँ नम्बर अफ बल्सहरू चाहिँ हामीले फेरि खुलाउनु पर्ने हुन्छ। त्यो भएको भएर यहाँ यदि व्हाइट आयो भने यो व्हाइट चाहिँ हामीले फेरि बक्समा राख्दाखेरि त फेरि यहाँ number of white balls 4 हुन जान्छ र अघि नम्बर अफ ब्ल्याक बल्स पनि 8 नै हुन जान्छ। There will be no changes in the number of balls if we draw the ball with replacement भनेर भनेको छ। सो यहाँ पनि त्यही हुन्छ। अब ब्ल्याक बल आयो भने पनि यहाँ number of white balls 4 नै हुन्छ, number of black balls 8 नै हुन्छ। यो चाहिँ अगाडि जस्तो थियो त्यस्तै नम्बर अफ बल्सहरू चाहिँ बक्समा हुन्छ। अब हामीले फर्स्ट ड्र गर्दाखेरिको प्रोभाबिलिटीहरू चाहिँ यो भयो। अब यहाँबाट चाहिँ हामीले फेरि सेकेन्ड टाइम बलहरू ड्र गर्दाखेरिको प्रोभाबिलिटी त्यो पनि ट्री रिप्रेजेन्टेसनमा कस्तो हुन्छ त हामी यसरी देखाउँछौँ। अब क्वेसनमा विथ रिप्लेसमेन्ट भनिएकोले हामीले चाहिँ यो बल्सको नम्बरहरू चेन्ज हुँदैन भनेर त अलरेडी देखाइसक्यौँ। अब सेकेन्ड ड्र गर्दाखेरि पनि यो बक्सबाट आइदर व्हाइट बल आउँछ अर ब्ल्याक बल, यहाँबाट पनि either white ball or black ball आउँछ। त्यसकारण अब अघि हामीले फर्स्ट ड्रको लागि व्हाइट बलको लागि प्रोभाबिलिटी P1W भनेर सपोज गरेको थियौँ भने अब यहाँ चाहिँ सेकेन्ड ड्रको लागि व्हाइट बल आउने प्रोभाबिलिटीलाई चाहिँ P2W भनेर सपोज गरौँ र ब्ल्याक बलको लागि चाहिँ P2B भनेर सपोज गरौँ। यस्तै गरी यहाँ पनि कि त व्हाइट बल आउँछ कि त ब्ल्याक बल आउँछ। यो चोटि बल ड्र गर्दा पनि यसलाई पनि हामीले व्हाइट बल आउने प्रोभाबिलिटीलाई P2W र ब्ल्याक बल आउने प्रोभाबिलिटीलाई चाहिँ P2B भनेर कन्सिडर गरौँ। अब यो केसमा पनि के हुन्छ त हेरौँ त, नम्बर अफ व्हाइट बल्स भनेको त 4 हो र टोटल नम्बर अफ बल्स पनि 12 नै छ। फेरि यहाँ number of black balls is 8 अनि number of total balls is 12। र फेरि यहाँ पनि यस्तै गरी प्रोभाबिलिटी निकाल्दा P2W भनेको 4/12 र यहाँ P2B भनेको 8/12 हुन्छ। अब यति मात्रै गरेर हुँदैन, यहाँ हामीले आउटकम्सहरू पनि लेख्नुपर्छ, रिजल्टहरू चाहिँ। फर्स्टमा हेर्नुहोस् त, यो फर्स्ट ड्रबाट व्हाइट बल आयो र सेकेन्ड ड्रबाट चाहिँ व्हाइट बल नै आयो भने यसलाई चाहिँ हामी WW दुइटै व्हाइट बल आउने प्रोभाबिलिटी भनेर मान्छौँ, पोसिबिलिटी भनेर मान्छौँ। र यदि फर्स्ट ड्रबाट चाहिँ व्हाइट बल आयो र सेकेन्ड ड्रबाट चाहिँ ब्ल्याक बल आयो भने चाहिँ यसलाई WB भन्छौँ। र अब यहाँबाट चाहिँ यदि फर्स्ट ड्रबाट ब्ल्याक बल आएको थियो भने सेकेन्ड ड्रमा व्हाइट बल आउने दुईटाको प्रोभाबिलिटी हुन्छ BW। र यहाँ चाहिँ फर्स्ट ड्रमा पनि ब्ल्याक, सेकेन्ड ड्रमा पनि ब्ल्याक आयो भने यो प्रोभाबिलिटी हुन्छ BB। अब यो चाहिँ हामीले यसको भ्यालु कसरी निकाल्ने हो त भन्दाखेरि P1W र P2W multiply गर्ने, P1W into P2W गर्दाखेरि हुन्छ। यता तल गरेर देखाउँछु म, हाम्रो स्पेस पुगेन त्यही भएर 4/12 into 4/12 भनेको 16 by 144। यसको लोएस्ट टर्ममा लेख्दाखेरि चाहिँ हुन्छ यो 1 बाई 9। तर एक्जाममा चाहिँ तपाईँहरूको पेपरमा चाहिँ ठाउँ अट्छ भने यसरी सिधै गर्दाखेरि हुन्छ। अब यो भन्छ P1W into P2B, यो दुइटा मल्टिप्लाई गरौँ। यो हुन्छ P1W को भ्यालु 4 upon 12 into P2B भनेको 8 इन्टु 12। यो दुइटा मल्टिप्लाई गर्दाखेरि हुन्छ 32 upon 144 र यसको लोएस्ट भ्यालु भनेको 2 upon 9 हुन्छ। अब फेरि हुन्छ अर्को, यो भनेको P1B into P2W हुन्छ। यो भनेको चाहिँ दुईटा प्रोभाबिलिटी मल्टिप्लाई गर्ने मल्टिप्लिकेसन ल अनुसार। So it is 8 upon 12 into 4 upon 12, त्यो भनेको पनि 32 upon 144, जसको लोएस्ट फ्र्याक्सन हुन्छ 2 upon 9। अब लास्टली दुइटै ब्ल्याक बल आउने प्रोभाबिलिटी भनेको P1B into P2B। P1B भनेको 8 upon 12 र P2B भनेको पनि 8 upon 12। 8 8 जा 64, 144 गर्दाखेरि यसको पनि लोएस्ट फ्र्याक्सन आउँछ 4 upon 9। यसरी हामीले आउटकम्सहरू पनि लेख्यौँ। अब क्वेसन नम्बर सीमा हामीलाई सोधेको छ find the probability of getting both balls of same color। यसको मतलब कि त व्हाइट व्हाइट कि त ब्ल्याक ब्ल्याक बल आउने प्रोभाबिलिटी निकाल्नु पर्यो। दुईटा बल ड्र गर्दाखेरि चाहिँ फर्स्ट ड्रमा पनि व्हाइट, सेकेन्ड ड्रमा पनि व्हाइट, कि त फर्स्ट ड्रमा पनि ब्ल्याक कि त सेकेन्ड ड्रमा पनि ब्ल्याक आउने प्रोभाबिलिटी चाहिँ निकाल्नु पर्यो। त्यसको लागि क्वेसनमा सोधेको चाहिँ probability of getting both white ball or probability of getting both black ball भनेको PBB। र हेर्नुहोस् त यहाँ अर छ। अब अर्को मिनिङ अनुसार चाहिँ हामीले यो प्रोभाबिलिटीहरू एड गर्नुपर्छ। माथि हामीले अघि बनाएको ट्रीमा हेरौँ त डब्लुडब्लुको भ्याल्यु हामीले अगाडि नै निकालिसकेको छौँ माथि, जसको भ्याल्यु पिडब्लुडब्लु भनेको P1W into P2W हो। यो अर भनेपछि एड गर्नुपर्छ र P1B into P2B गर्दाखेरि चाहिँ यो माथि पनि गरिसकेको छ, त्यही पनि हामी क्वेसन नम्बर सी सल्भ गर्नलाई चाहिँ फेरि गरेर देखाएको। 4 upon 12 plus this is 8 upon 12 into 8 upon 12 गर्दाखेरि 16 upon 144 plus 64 upon 144 भनेको अब अलरेडी सेम डिनोमिनेटर भए तापनि लोएस्ट फ्र्याक्सनमा लगेर गरौँ, हामीलाई सजिलो हुन्छ। यो भनेको 1 upon 9 माथि लेखेको छौँ हामीले, र यो भनेको चाहिँ फेरि 4 upon 9। यो दुईटाको कमन लियौँ एलसिएम 9 र यो 1 प्लस 4 गर्दाखेरि चाहिँ 5 upon 9 आयो प्रोभाबिलिटी। त्यसैले हामीले के कन्क्लुड गर्न सक्छौँ त, hence the probability of getting both balls of same color is यो निकालेको भ्यालु 5 by 9। अब क्वेसन नम्बर डीमा हामीलाई सोधेको छ is the probability of getting same colored balls and different colored balls comparable भनेर। यसको लागि हामीले सेम कलरको बल र डिफ्रेन्ट कलरको बल पर्ने प्रोभाबिलिटी कम्पेयर गर्नुपर्छ। हामीले सेम कलरको बल पर्ने प्रोभाबिलिटी त निकालिसक्यौँ, अब डिफ्रेन्ट कलरको बलहरू आउने प्रोभाबिलिटी पनि निकालौँ है। नम्बर डीको लागि चाहिँ कम्पेयर गर्नलाई हामीसँग अलरेडी सेम कलरको बलको प्रोभाबिलिटी छ, त्यसलाई चाहिँ हामी लेखिदिउँ probability getting same colored ball जुन चाहिँ 5 upon 9 हो। अब डिफ्रेन्ट कलरको पनि निकालौँ है त, probability of getting different colored ball त्यो भनेको चाहिँ हामीले प्रोभाबिलिटी अफ व्हाइट व्हाइट र ब्ल्याक ब्ल्याकलाई छोडेर अरू दुईवटा प्रोभाबिलिटी छ नि, probability of white and B र प्रोभाबिलिटी अफ बिडब्लु, त्यो चाहिँ एड गरेर निकाल्छौँ। र यो भनेको probability WB or probability BW। र मैले चाहिँ अब क्यालकुलेट नगरिकन डाइरेक्टली देखाएँ, किनकि हामी ट्रीमा पनि अलरेडी क्यालकुलेट गरिसकेको छौँ। म ट्रीबाटै डाइरेक्टली भ्यालु हेर्छु। सो पिडब्लुबी भनेको 2/9 हो, प्लस पिबिडब्लु भनेको पनि 2/9। र यहाँबाट चाहिँ हामीले फेरि कमन एलसिएम लियौँ 9 र 2 प्लस 2 गर्दाखेरि यो पनि हुन्छ 4/9। अब कम्पेयर गरौँ त, हामीले probability of getting same colour ball पनि निकाल्यौँ, probability of getting different colour ball पनि निकालेपछि त कम्पेयर गर्न हामीले सकिहाल्छौँ त। कम्पेयरिङ गर्दाखेरि चाहिँ probability of getting same colored ball upon probability of getting different colored ball निकालौँ। सो यो हामीले कति निकालेको हो त माथि 5/9 र यो चाहिँ 4/9। त्यसो भए दुईटा कट गर्न मिल्छ, यहाँबाट आउँछ 5/4। यसरी कम्पेयर गर्दाखेरि रेसियो आयो भनेपछि त they are comparable. So what we can conclude is they are comparable. यति गरेपछि हाम्रो क्वेसन सल्भ भयो।